पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारको नीति र कार्यक्रम सुन्दर भए पनि लक्ष्य प्राप्तिको सैद्धान्तिक आधार कमजोर रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा समय लिएर बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले सरकारको नीति तथा कार्यक्रममा अत्यन्तै राम्रा सपनाहरू देखाइएको भए पनि 5 वर्षमा आय दोब्बर, कृषि उत्पादनलाई दोब्बर, 5 वर्षपछि वैदेशिक रोजगारीमा जानुपर्ने लगायत विद्युत, स्वास्थ्य, शिक्षा लगायत क्षेत्रमा सरकारले लिएको लक्ष्य पूरा हुने सैद्धान्तिक आधार कमजोर रहेको बताउनु भएको छ। उहाँले पूर्वाधार निर्माणमा उचित ध्यान पुगेको भए पनि कसरी गर्ने भन्ने कुरा मुख्य चुनौती भएको बताउनुभयो। कार्यक्रमहरू सुन्दर आए पनि कसरी प्राप्त गर्न सकिन्छ भन्ने स्पष्ट दृष्टिकोण र योजना नरहेको भन्दै उहाँले प्रत्येक वर्ष के के गर्छौं भनेर स्पष्ट रूपमा आउनुपर्ने सुझाव दिनुभयो।
एउटा भिजन डकुमेन्टको रूपमा यो आयो, एउटा पर्सपेक्टिभ प्लानको रूपमा आयो। मूलत धेरै जस्ता कुराहरू 5 वर्षभित्र गर्ने, 10 वर्षभित्र गर्ने भनेर आएको छ र हाम्रो जुन दिगो विकास लक्ष्य हामीले राखेका छौँ 5, 15 र 25 को जुन हाम्रो चाहिँ लक्ष्य छ त्यो अनुसार आउनु स्वाभाविक छ। तर यो नीति र कार्यक्रम हो। त्यसैले यो वर्ष त्यो जुन 5 वर्ष 10 वर्षमा हासिल गर्ने जुन लक्ष्य छ त्यसलाई प्रत्येक वर्ष हामी के गर्छौँ, यो वर्ष के गर्छौँ, अर्को वर्ष के गर्छौँ भन्ने ढङ्गले पनि आउनुपर्छ। हुन त यो बजेटमा आउन सक्छ, आउने ठाउँ बाँकी छ, तैपनि त्यसको सङ्केत चाहिँ अलिकति नभएको एउटा सपना र भिजन मात्रै देखाएको हो कि भन्ने अलिकति गन्ध आउँछ। त्यसो मात्रै भयो भने सपना ठुला देखाउने त्यो पुरा भएन भनेदेखि मान्छेलाई झन् बढी निराश बनाउने चाहिँ खतरा चाहिँ आउँछ। त्यसैले यो भिजनको डकुमेन्टको रूपमा त आयो, तर एउटा प्रोग्रामको रूपमा, कार्यक्रमको रूपमा जुन ढङ्गले चाहिँ आउनु पर्थ्यो त्यसमा चाहिँ जोड पुगेन कि भन्ने चाहिँ मलाई लाग्छ। अर्को प्राथमिकताको कुरा हामीले सबैले भन्ने आएका छौँ, कृषि, ऊर्जा, उद्योग, भौतिक पूर्वाधार, सूचना प्रविधि, पर्यटन, सहरी विकास, यी मूल हाम्रा प्राथमिकता यिनै हुन्। तर मलाई त्यो के देखाए लाग्यो यहाँनिर भने फेरि त्यहाँनिर पनि अझै प्रश्नता नभए सबै थोक यो पनि गर्छु त्यो पनि गर्छु भन्नु खोजेका विषय जस्तै आउँछन्।
उहाँले सरकारको नीति तथा कार्यक्रमको 16 नम्बर बुँदामा सबैलाई समान अवसर र समान अधिकार, उत्तिकै सुरक्षा, उत्तिकै सम्मानको प्रत्याभूति गरिने भनिएको विषय सम्भव नहुने तर्क गर्नुभयो। भौगोलिक परिवेश, पूर्वाधार र आवश्यकताका आधारमा केही विशेष वर्ग र स्थानलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। नीति तथा कार्यक्रममा सङ्घीय सरकारलाई आत्मसात नगरिएको र एउटै मात्र सरकार छ है भन्ने सङ्केत गरिएको भन्दै उहाँले त्यसलाई सच्याउनु पर्ने बताउनुभयो। एउटै गोलीले सबै चरा मार्छु भन्दा कुनै पनि चरा नमर्ने अवस्था आउन सक्ने भन्दै उहाँले लक्ष्य प्राप्तिको समय तालिका र आधार स्पष्ट पार्न सुझाव दिनुभयो।
सबैलाई समान अवसर, समान अधिकार, उत्तिकै सुरक्षा, उत्तिकै सम्मान, सुन्न त अत्यन्त मिठो लाग्ने, तर सबैलाई उत्तिकै भन्ने हुँदैन। किन हाम्रो जुन समाज छ, जुन विकासको चरणमा छौँ, हामीले उही तेङ स्यापिङले भने जस्तै some should get richer first, other should follow भनेको थियो। पहिले केही धनी हुनुपर्छ अनि अरू भन्ने आउँछ। त्यसले न्यूनतम त दिनुपर्छ सबैलाई, तर एकैचोटि सबैलाई बराबर भन्ने हुँदैन। त्यो चाहिँ एउटा सपनाको कुरा मात्रै हुन्छ। त्यसैले यस्ता खालका कुराहरू आउँदाखेरि चाहिँ फेरि हाम्रो प्राथमिकता पनि सबै गर्छु भन्ने केही पनि नगर्ने हुन्छ कि एउटा चरा एउटै गोलीले सबै चरा मार्छु भन्दा कुनै पनि चरा चाहिँ नमर्ने स्थिति चाहिँ आउँछ। त्यसैले अझै फोकस चाहिँ पुगेन कि भन्ने चाहिँ मलाई त्यहाँनिर लाग्छ।
समविकासको नयाँ अवधारणा अनुसार नेपालको विकासलाई 21औं शताब्दीको आँखाले हेर्दै सरकारले वैचारिक र राजनैतिक रूपमा आफूलाई उन्नत बनाएर लैजान सक्नुपर्ने बताउनुभयो। उदारवाद र राज्य केन्द्रित समाजवाद भन्दा माथि उठेको विकास नीति लिँदै सबै पार्टी र राजनैतिक विचारधारा भन्दा माथि उठेर राज्यलाई केन्द्रमा राखेर काम गर्न सक्नुपर्ने बताउनुभयो। 20औं शताब्दीको कम्युनिस्टको ढाँचा अपनाउँदा विकास र समृद्धिको लक्ष्य हासिल गर्न नसकिने बताउनुभयो। कम्युनिजमको अवधारणालाई लाखे र कालभैरवको मुखुन्डोको बिम्बको रूपमा प्रस्तुत गर्दै उहाँले त्यसभन्दा बाहिर निस्कन नसके निजी क्षेत्र लगानीका लागि सधैँ डराउने र वैदेशिक लगानी पनि भित्र्याउन नसकिने बताउनुभयो।
अब हामीले कार्यक्रम चाहिँ अहिले पुँजीवादको चाहिँ निर्माण गरेर उत्पादक शक्तिको विकास गरेर समृद्धि भनेको त्यही हो गरेर समाजवाद उन्मुख भनिरहेका छौँ। तर हामीले चाहिँ कम्युनिस्ट पार्टी र उही हिजो 21औं 20औं शताब्दीको चाहिँ कम्युनिस्टहरूको जुन प्रयोग छ त्यसैको गन्ध आउने त्यही खालको चाहिँ एउटा ढाँचा हामीले अप्नायौँ भनेदेखि त्यसले जुन एउटा ठुलो निजी लगानी, बाह्य लगानी जुन आउनुपर्छ त्यो पनि नआउने र हामीले चाहे जस्तो चाहिँ विकास समृद्धि नहुने र त्यसले समाजवादतिर नजाने स्थिति आउने खतरा पनि रहन्छ। त्यसो भएको हुनाले म त भन्छु, मैले बच्चामा म त गाउँठाउँ हुर्केको मान्छे, यहाँ जात्राहरू देखाएको थिइनँ। सुरु सुरुमा आएर चाहिँ काठमाडौँतिर हेर्दा के देख्यो भने यो लाखे र यो काल भैरवका मुखुन्डो लागेको देख्दाखेरि चाहिँ बडो झसङ्ग डर लाग्दो हुने क्या। त्यसरी अब मान्छे जो निजी क्षेत्रका जुन मान्छेहरू छन् त्यो कम्युनिजम भन्ने बित्तिकै सबै थोक राज्यले चाहिँ कमी नियन्त्रण गर्छ, सबै चाहिँ राष्ट्रियकरण गर्छ भन्ने उनीहरू बिमा परेको छ। अब त्यस्तो चाहिँ तपाईँले चाहिँ त्यो लाखेर चाहिँ काल भैरवको मुखुन्डो जस्तो चाहिँ लगाइदिइसकेपछि स्वतः नै बालबच्चा तर्सिए जस्ता निजी क्षेत्र चाहिँ तर्सिने, बाह्य लगानी पनि नआउने र तपाईँले जे चाहनुभएको त्यो प्राप्त नहुने स्थिति आउन चाहिँ सक्छ। त्यसैले यो अन्तर्विरोध कसरी हल गर्नुहुन्छ विचार पुग्नेछ भन्ने म आग्रह गर्न चाहन्छु।
डाक्टर भट्टराईले राष्ट्रपतिले संघीय संसदको संयुक्त बैठकलाई गरेको सम्बोधनमा संसदको मर्यादा कायम गर्न नसकिएको पनि बताउनुभयो। प्रजातन्त्रमा प्रतिनिधि सभा नै सबैभन्दा माथि हुने भन्दै त्यसको मर्यादालाई सरकारले विचार पुर्याउनु पर्ने बताउनुभयो। उहाँले राष्ट्रपतिको सम्बोधन व्यक्तिगत नभई सरकारको भएकाले संसदको सर्वोच्चता र मर्यादामा विचार पुर्याउन सरकारलाई सुझाव दिनुभयो।